जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई यो कार्यक्रममा म स्वागत भन्न चाहन्छु। आजको वचनको शीर्षक लिएर म आएको छु, हामी प्राणबाट चल्दाखेरि कस प्रकारको जोखिम हुन्छ, यानि यसलाई सानो भाषामा भन्ने हो भने प्राणबाट चल्दाको जोखिम भन्ने वचन लिएर म आएको छु। र प्राणलाई पवित्र बाइबलमा मन पनि भनेको छ। र रोमीको पुस्तक 8 अध्यायको 6 पदबाट म आजको वचनको थाल्नेको पद पढेर थाल्ने गर्दछु। यस खण्डमा यस प्रकारले भनिएको छ, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डमा हामीलाई यो स्पष्ट थाहा दिएको छ कि हामीले मन चाहिँ शरीरतर्फ लगाएको खण्डमा यसले मृत्यु ल्याउँदछ, तर हामीले मन चाहिँ आत्मातर्फ लगाएको खण्डमा यसले जीवन र शान्ति ल्याउँदछ भनिकन पवित्र बाइबलको यो वचनले हामीलाई स्पष्ट गरेको छ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदलाई पनि हामीले पढेको खण्डमा पवित्र बाइबलको परमेश्वरको वचनमा मानिसको सृष्टि सम्बन्धी यो कुराहरू बताएको छ। र उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पद म पढिदिन्छु। जब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। र प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ तपाईँले मानिसको बनावट सम्बन्धी यो देख्नुहुन्छ कि परमप्रभु परमेश्वरले भूमिको माटोबाट उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा, उत्पत्तिको पुस्तक 1:26 अनुसार परमप्रभु परमेश्वरले मानिसलाई त्यो आकारमा भूमिको माटोबाट बनाउनु भयो। त्यो पछि परमप्रभु परमेश्वरले जीवनको सास भन्नाले आत्मा मानिसभित्र हालिदिनु भयो। र जो भूमिको माटोबाट बनिएको स्वरूप छ त्यसमा परमेश्वरको आत्मा हालिदिनु हुँदाखेरि यो समीकरणमा तेस्रो चिज निक्लियो र यो तेस्रो चिजलाई चाहिँ प्राण भनिएको छ। मैले अघि तपाईँहरूलाई पढेर सुनाइसकेको छु कि भूमिको माटोबाट परमेश्वरले मानिसको स्वरूप बनाउनु भएपछि उहाँले जीवनको सास आत्मा फुकिदिनु भएपछि तेस्रो कुरा त्यहाँ प्राण निक्लियो भनेर चाहिँ त्यहाँ हामीले पढेका छौँ। र मानिस तीन खण्डमा बाँडिएको हामी देख्दछौँ। एउटा शरीर जो भूमिको माटोबाट बनिएको छ, अर्को परमेश्वरको सास जो आत्मा हो, आत्माबाट मानिस बनेको छ भने तेस्रो चिज प्राण पनि मानिसमा छ भनेर चाहिँ यहाँ उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदले हामीलाई यी कुराहरू बताउँदछ। त्यसै कारण मानिसमा आत्मा छ, मानिसमा प्राण छ र मानिसमा शरीर छ। तर बाहिरी काम गर्ने देखिने यी सबै कुराहरू चाहिँ, यानि देखिने भन्दा पनि काम गर्ने कुराहरू चाहिँ प्राण हो, मन हो भनेर चाहिँ बाइबलले स्पष्ट बताएको छ। र हाम्रो मनले प्रिय दाजुभाइ दिदीबहिनीहरू कि चाहिँ आत्मामा भरोसा राखेर आत्माबाट चल्ने काम गर्दछ, कि चाहिँ शरीरमा भरोसा राखेर शरीरबाट चल्ने कामहरू गर्दछ। र यो मन भन्न बित्तिकै यानि प्राण भन्न बित्तिकै चाहिँ भावनाहरू, यी सबै कुराहरू आउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामीले रोमीको पुस्तक 8 अध्यायको 6 पदमा शरीरतिर लागेको मन भन्नाले प्राण जब शरीरतिर लाग्दछ, शरीरतिर प्राणले भोट हाल्दछ, शरीरमा प्राणले विश्वास गर्दछ, त्यो समयमा चाहिँ मृत्यु जन्माउँछ भनेर चाहिँ हामीले रोमीको पुस्तक 8 अध्यायको 6 पदमा पढ्यौँ। तर जब हाम्रो मन प्राण चाहिँ आत्मातर्फ लाग्यो भने चाहिँ यसले जीवन ल्याउँदछ, त्यहाँ चाहिँ जीवन हुँदछ, त्यहाँ चाहिँ शान्ति हुँदछ। र सृष्टिकर्ता परमेश्वरले मानिसलाई सुरुवातमा बनाउनु हुँदाखेरि पनि मानिसको प्राणले चाहिँ आत्मामा भर परोस्, आत्माबाट अगुवाई भएको होस् प्राण भनेर नै यही नै चाहनु भएको थियो। तर अदनको बगैँचामा जब उहाँहरूले यानि हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले निषेधित फल खानुभयो, उहाँहरूभित्र पाप पस्यो। त्यो समयमा पाप पस्दाखेरि पनि शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी भन्नाले शरीरतर्फ नै मन लगाएको कारणले गर्दाखेरि त्यहाँ पाप पस्यो भनेर चाहिँ हामी देख्दछौँ। र जो भावना हाम्रो छ, जसलाई मन भनिन्छ, जसलाई चाहिँ प्राण भनेर चाहिँ बाइबलले त्यो संज्ञा दिएको छ, र यो भावना यानि मन चाहिँ हाम्रो शरीरको आकाङ्क्षा अनुसार हामीले जिउन थालिएको खण्डमा यसले चाहिँ हामीलाई मृत्युतिर डोराउँछ भनिकन रोमीको पुस्तक 8:6 स्पष्ट गरेको छ। र आजको वचनको सुरुको पद नै मैले तपाईहरूलाई यो पढेर सुनाइसकेको छु। र यो जो भावना छ, यो भावना चाहिँ अटल रहि नै रहन्छ, चलि नै रहन्छ। यो प्राण अनुसार नै हामी हिँडिरहेको हुँदछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर हामीले जब हाम्रो प्राणलाई, मनलाई चाहिँ आत्मातर्फ लग्यौँ, आत्माबाट चाहिँ अगुवाई हुन चाहेको खण्डमा हामी परिपक्वतामा नै हामी हिँड्न सुरु गर्दछौँ, हामी आत्मिकी मानिसहरू पनि बन्दछौँ। तर यो मनलाई यानि प्राणलाई हामी शरीरतिर ढल्कायौँ भने फेरि शरीरले यो मनलाई चलाउन सुरु गर्दछ। त्यसै कारणले कति मानिसहरूले अलिकति दिगदार मानेर चाहिँ अरू मानिसहरू सम्बन्धी भन्दाखेरि साह्रै शरीरबाट चलेको मानिस हो फलाना त भनेर चाहिँ भनेको कुरा चाहिँ त्यो व्यक्तिको प्राणले यानि मनले चाहिँ यहाँ शरीरको अगुवाई खोजेर शरीरबाट चलेको व्यक्तिलाई चाहिँ एक अपरिपक्व व्यक्ति यानि एक एकदमै पाप गरेर हिँड्ने व्यक्ति भनेर चाहिँ यो प्रकारले अरू मानिसहरूले पनि संज्ञा दिएको हामी देख्दछौँ। र हामीले पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म अध्ययन गर्ने हो भने प्रभुलाई चिनिसकेको व्यक्तिहरूलाई पनि मनले यानि प्राणले छल्ने कामहरू गर्दछ। प्राणले छल्ने काम भन्दा पनि शरीरले छल्ने कामहरू गरेको हामी देख्दछौँ। उदाहरणको लागि उत्पत्तिको पुस्तक 6 अध्यायमा नुहालाई एक धार्मिक व्यक्ति भनेर चाहिँ त्यहाँ हामी चिन्दछौँ। तर जलप्रलयपछि जसरी नुहाले खेतीपाती गर्न सुरु गर्नुहुन्छ, दाखको बारीहरू लगाउनुहुन्छ, बोटहरू लगाउन सुरु गर्नुहुन्छ, त्यो पछि त दाखमद्य बनाएर नुहा त मातेर नाङ्गै पो ओछ्यानमा सुत्दै गरेको त्यो घटनाहरू हामी उत्पत्तिकै पुस्तकमा पढ्न पाउँदछौँ। र त्यही कुरालाई चाहिँ कान्छा छोराले हेरेर ठट्टा गर्दाखेरि उहाँलाई नुहाले श्राप दिनुभयो। श्राप दिएपछि नुहाको पुरा परिवार नै पछि गएर श्रापित भयो भनेर चाहिँ हामी देख्दछौँ। तर यहाँ मैले भन्न खोजेको कुरा, नुहा जस्तो धर्मी व्यक्तिले पनि जब आफ्नो मन चाहिँ शरीरतिर लगाउन थाल्नुभयो, अब दाखमद्य पिउन थाल्नुभयो, दाखमध्यको ऐश आरामतर्फ उहाँ जब लाग्न सुरु गर्नुभयो, त्यहाँ पारिवारिक जीवनमा यानि छोराहरूको जीवनमा परिवारमा चाहिँ श्राप ल्याउन सुरु गर्नुभयो। निश्चय नै बुवा आमाले कहिले पनि आफ्ना छोराछोरीहरूको भविष्य बिग्रियोस्, उसको जो सन्तति बिग्रेर जाओस् भन्ने कहिले पनि चाहेको हुँदैन। तर यहाँ नुहाले आफ्नो प्राणलाई चाहिँ शरीरतर्फ लगाउनु भएर जब दाखमद्य पिउन सुरु गर्नुभयो, यो अवस्थामा कान्छा छोराको पूर्ण भावी परिवार यानि सन्ततिलाई चाहिँ उहाँले श्रापित बनाउनु भयो, उहाँकै मुखले श्राप दिनुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर अरू धेरै परमेश्वरको जनहरूको उदाहरण हामी लिन सक्दछौँ। उदाहरणको लागि हामीले साउलको जीवनलाई पनि यो लिन सक्दछौँ। जब साउल चाहिँ एक नम्र व्यक्ति हुनुहुन्थ्यो, त्यो समयमा परमप्रभु परमेश्वरले साउललाई इजरायलको राजा हुनको लागि शमूएल अगमवक्ता मार्फत छान्नुभयो। तर साउलले पछि गएर उहाँको प्राण यानि उहाँको मन चाहिँ अब शरीरतर्फ लगाउन सुरु गरिएको हामी त्यहाँ पढ्दछौँ पहिलो शमूएलको पुस्तकमा, यानि अन्य पुस्तकहरूमा पनि ती कुराहरू नै हामी पढ्दछौँ। र त्यो समयमा चाहिँ फेरि परमेश्वरले उहाँलाई त्याग्नु भएको, परमेश्वरले उहाँलाई छोड्नु भएको हामी त्यहाँ देख्दछौँ। र रोमीको पुस्तक 8 अध्यायको 6 पदमा भने जस्तो नै शरीरतर्फ लागेको मनले चाहिँ मृत्यु ल्याउँदछ। यहाँ साउलको जो राजकीय शासनमा मृत्यु ल्याए, अब साउललाई परमप्रभु परमेश्वरले त्यो राजकीय पदबाट चाहिँ निकाल्न जानुभयो। जुन समय साउलले आफ्नो मन चाहिँ शरीरतर्फ लगाउनु भयो, यानि उहाँ घमण्डी हुन सुरु गर्नुभयो। र त्यस्तै गरेर अन्य परमेश्वरका जनहरूसँग सम्बन्धी पनि हामीले अध्ययन गरेको खण्डमा तिनै कुराहरू हामी प्राप्त गर्दछौँ। उदाहरणको लागि परमेश्वरको हृदय पछिको मानिस भनेर चाहिँ दाउदलाई चिनिन्दछ। तर दाउद एकदमै परमेश्वरको भक्ति गर्ने व्यक्ति, प्रभुप्रतिको चाहना गरेर हिँड्ने व्यक्तिको रूपमा हामीले भजन सङ्ग्रहको पुस्तकहरूलाई पढ्दाखेरि पनि उहाँको हृदयलाई हामी बुझ्न सक्दछौँ। तर केही समयपछि दाउदले जब एकपटक दरबारको माथि हुनुहुँदाखेरि मन बहलाएर जब तल नुहाउँदै गरेको सिपाहीकी श्रीमती बेतसेबाको नग्न शरीरलाई देखेपछि उहाँ जब भावनामा चल्न सुरु गर्नुभयो र उहाँ आत्माबाट चलिरहेको व्यक्तिले त आत्माबाट मनलाई त यता शरीरमा लगाएर शरीरले शरीरको अभिलाषातर्फ लगाउनु भएर त्यसपछि यता बेतसेबासँग उहाँले बिहा पनि गर्नुभयो। साथै उहाँको श्रीमानलाई उहाँले षड्यन्त्र गरेर मारी पनि दिनुभयो। र यो प्रकारले यही मन जब दाउदले यता शरीरतर्फ लगाउनु भयो, यो अवस्थामा चाहिँ उहाँले बेतसेबाको श्रीमान उरियालाई मृत्युमा ल्याउनु भयो, यानि मारिदिनु भयो भने उहाँले व्यभिचार पनि गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले बुझ्न पर्ने कुराहरू जो रोमीको पुस्तक 8 अध्यायको 6 पदमा भनिएको छ कि शरीरतर्फ लागेको मन चाहिँ मृत्यु हो, तर आत्मातर्फ लागेको मन चाहिँ जीवन र शान्ति हो। दाउद परमेश्वरको हृदय पछिको मानिस, प्रभुलाई खोज्ने, प्रभुलाई साह्रै मन पराउने व्यक्ति, प्रभुको भावनामा बहकिएर हिँड्ने व्यक्ति, यो व्यक्तिलाई दुष्ट आत्माले अब मन चाहिँ फेरि शरीरतर्फ यतापट्टि लगाइदिएको अवस्थामा चाहिँ उहाँले त्यहाँ पाप गर्न पुग्नुभयो। उहाँको परिवारमा त्यो पछि ठुलो आँच आयो, समस्याहरूले त्यहाँ खेद्न थाल्यो। उहाँकै जेठा छोराले चाहिँ त्यहाँ ठुलो विध्वंस मचाएर गयो। भनाइको अर्थ दुष्ट आत्माले उहाँकै जेठा छोरालाई चलायो देखि लिएर त्यहाँ धेरै मानिसहरू मरे र त्यहाँ मृत्यु ल्यायो भनिकन हामी त्यहाँ देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर नयाँ करारको पुस्तकमा हामीले विचार गरौँ। जबसम्म यहूदा इस्करियोतले आत्मातर्फ मन लगाउनु भएको थियो, उहाँ प्रभु येशूको 12 जना चेलाहरूमध्ये एकजना चेलामा उहाँ गनिनु भएको थियो र स्वर्गबाट धरतीमा मानव रूप लिएर आउनुभएको परमेश्वर स्वयंलाई नै उहाँहरूले शिक्षक पाउनु भएको थियो। र यो प्रकारले सिकेर यो एउटा पृथ्वीकै स्वर्गको जीवन जस्तो भएर उहाँहरू हिँडिराख्नु भएको अवस्था थियो। तर अकस्मात यो व्यक्तिले अब आफ्नो मन चाहिँ शरीरतर्फ लगाउन सुरु गर्यो, शरीरको अभिलाषातर्फ उसले पैसा रुपियाँ सम्बन्धी मोह गर्न सुरु गर्यो। र तिमोथीको पुस्तकमा भने जस्तो नै पैसा रुपियाँ सम्बन्धीको मोह चाहिँ सबै खराबीको जड हो भने जस्तो नै उहाँले जब आफ्नो मन यता शरीरतर्फ लगाउन सुरु के गर्नुभएको थियो, अब त्यहाँ मृत्यु आउन सुरु गरिहाल्यो। उहाँले पहिलो कुरा त प्रभु येशूमा नै मृत्यु ल्याउनु भयो, कारण 30 चाँदीको सिक्कामा आफ्नै गुरुलाई उहाँले दुश्मनको हातमा बिक्री गरिदिनु भयो। र त्यति मात्रै भएन, र प्रभु त क्रुसमा टाँगिनै पर्दथ्यो, तर उहाँ आफैले आफूलाई पनि मृत्यु ल्याउनु भयो। र जब प्रभुलाई उहाँले 30 चाँदीको सिक्कामा धोका दिनुभयो, त्यो पछि त उहाँले पश्चाताप गरेर उहाँ त पश्चातापी हृदयमा त उहाँ गएर झुन्डेर मर्न पनि भयो। र जब उहाँले मन आत्मातर्फ लगाउनु भएको थियो, त्यो समयमा उहाँ प्रभु येशूको चेला 12 जना चेलाहरूमध्ये एकजना चेलामा उहाँ गन्तीमा आउनुभएको थियो। र प्रभुले त्यो व्यक्तिलाई पैसा रुपियाँहरू राख्ने त्यो अभिभारा पनि दिनुभएको थियो भनिकन हामीले बाइबलमा त्यो देख्दछौँ। तर जब यो व्यक्तिले पैसा रुपियाँतर्फ मोह राख्न सुरु गर्यो, पैसा रुपियाँतर्फ मन लगाउन सुरु गर्यो, भनाइको अर्थ शरीरतर्फ उसले आफ्नो मन आफ्नो प्राणलाई चाहिँ अब आत्माको अगुवाईमा हिँड्न छोडेर अब शरीरको अगुवाईमा म चल्छु, म अब यो धरतीमा नै बाँच्छु नाच्छु, म धरतीमा नै एकदमै धनाढ्य बन्छु भन्ने प्रकारको भावनामा जब यो व्यक्ति उत्रियो, यो अवस्थामा दुष्ट आत्माले लगेर यो व्यक्तिलाई झुन्डाइदियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो व्यक्तिले प्रभु येशूलाई धोका दिएको कारणले गर्दाखेरि प्रभु मात्र क्रुसमा झुन्डिनु भएन, तर यो मानिसले पनि आत्महत्या गरेर झुन्डेर मर्यो भनिकन बाइबलले स्पष्ट देखाएको छ। र जब हामी मन शरीरतर्फ लगाउँदछौँ त्यो समयमा शैतानले चाहिँ लो पुरस्कार भनेर चाहिँ मृत्यु ल्याएर हामीलाई दिने गर्दछ। र यही कुरालाई साबित गर्दै पवित्र बाइबलको रोमीको पुस्तक 8 अध्यायको 6 पदमा शरीरतर्फ लागेको मन चाहिँ मृत्यु हो भनेर स्पष्ट बताएको छ। मलाई यी कुराहरू भन्दै गर्दाखेरि एउटा घटनाको याद आयो। म एकजना जो मेरो नजिकको साथी हुनुहुन्छ, उहाँ नेपालमा कला क्षेत्रमा चाहिँ देशमै नाम कमाएको व्यक्ति, यानि देशकै विभूतिको रूपमा उहाँलाई चिनिन्छ। उहाँहरूको एउटा कार्यक्रम थियो घरमै, त्यो कार्यक्रममा म गएको थिएँ र त्यहाँ नेपालको मुख्य मुख्य कलाकारहरू, ख्यातिप्राप्त व्यक्तिहरूको पनि जमघट थियो। त्यो कार्यक्रम सकेपछि जब त्यो भोजमा हामी बसेका थियौँ, त्यो भोज खाँदै गर्दाखेरि मदेखि ठ्याक्कै अगाडि बस्नुभएको जो नाम नेपालमै चलेको एकजना महिला हुनुहुन्थ्यो कला क्षेत्रमा, उहाँले चाहिँ यस्तै केही भावनात्मक कुरा गरेर श्रीमानको यो काँधमा टाउको हाल्नुभयो र एकदम रुला जस्तो गर्नुभयो। अनि श्रीमानले, उहाँको श्रीमान पनि नेपालमा कला क्षेत्रमा चिनिएकै व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ यसरी दाप आएर नानु धेरै नडराऊ भनेर चाहिँ यसो गर्नुभयो। तर त्यहाँ त्यो प्रकारले भावनात्मक भएर त्यो प्रकारले डराउनु पर्ने अवस्थाहरू थिएन। त्यहाँ कुरा कुरामा सानो कुराहरू त्यहाँ भएको थियो, त्यो कुरामा उहाँ चाहिँ एकदमै धेरै इमोसनल, धेरै भावनात्मक भएर देखा परिहाल्नुभयो। र मेरो मनमा मैले बाइबलमा पढे अनुसार मैले यो कुराहरू सोचेँ कि उहाँ श्रीमानलाई त उहाँ श्रीमतीसँग जिन्दगी बिताउन त गाह्रो पो रहेछ, सानो सानो कुराहरूमा यस्तो भावनात्मक हुनुहुँदो रहेछ, यस्तो शरीरबाट चल्नु भएको रहेछ भन्ने जस्तो मलाई लाग्यो। र मैले उहाँहरूलाई नजिकमा चिनेको व्यक्ति पनि होइन, त्यही दिन मेरो साथीले उहाँहरूसँग परिचय गराइदिनु भएको थियो र त्यो प्रकारको मनमा लाग्यो। मैले उहाँहरूलाई केही भनिनँ। तर केही समयपछि यानि केही वर्षपछि मैले पत्रिकामा पढ्दै थिएँ कि उहाँहरू श्रीमान श्रीमतीको चाहिँ डिभोर्स भयो, पाल्पा चुके भयो भनेर चाहिँ मैले त्यो सुने। र जब हामी एकदमै भावनात्मक हुन्छौँ त्यो समयमा वैवाहिक जीवन पनि स्थायी रूपमा जान सक्दैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। यानि एकदमै भावनात्मक प्रकारले चल्ने व्यक्तिसँग सम्बन्ध पनि राम्रोसँगले जान सक्दैन, कारण शरीरतिर जब मन हामी धेरै लगाउँदछौँ र भावनामा हामी जब चल्न थाल्दछौँ, यानि आत्मामा हामी आत्माको त्यो साउतीको आवाजलाई नसुनिकन हामी भावनात्मक हुँदछौँ। यो अवस्थामा चाहे सम्बन्धका कुरा हुन्, चाहे अन्य कुनै पनि व्यवहारका कुराहरू हुन्, त्यहाँ मृत्यु आउन सक्दछ, त्यहाँ छुट्न सक्दछ भनिकन बाइबलले स्पष्ट देखाएको छ, बताएको छ। र यिनै कुराहरू हामीले जिन्दगीमा पनि देखेर गइरहेको हुँदछौँ। त्यो कारणले गर्दाखेरि हामी मनबाट यानि मन शरीरतर्फ लगाएर चलिएको खण्डमा यसले मृत्यु ल्याउँदछ र हामी चाहिँ आत्माबाट डोर्याइनु पर्दछ, आत्माबाट चल्न पर्दछ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।